धर्ममा मोल्लम अर्थात् प्रणिधान गर्नुको विशेष महत्त्व हुन्छ। सत्व प्राणीहरूको दुःख कष्टको हरण गर्न र विश्व शान्तिको कामना गरी मोल्लमको आयोजना गरिन्छ। मोल्लम केवल धार्मिक पाठ मात्र नभई साधक साधिकाहरूको हृदयमा बोधिचित्त र करुणाको विकास गर्नु पनि हो।
मोलाम पूजा अथवा प्रणिधान यो पूजा आयोजना गर्नुको सिग्निफिकेन्टको कुरा गर्नु पर्दाखेरि अब हामीले चाहिँ यो संसारमा जे जति दुःख कष्टहरू छ सबै चाहिँ हाम्रो पाप कर्मले जुन पैदा भएको फलहरू हुन्। अनि सुख र शान्ति सबै चाहिँ पुण्य कर्मले चाहिँ आर्जन गरेको जुन फलहरूले चाहिँ हुने भनेर हाम्रो बौद्ध धर्मको विशेष के अरे विश्वास भनौँ, बौद्ध धर्मको एउटा विश्वास त्यसमा छौँ। त्यसै कारणले हाम्रो यो जुन पूजा मोलाम पूजा जुन आयोजना गर्नेको मेन उद्देश्य चाहिँ हाम्रो यो प्रत्यक्ष र अप्रत्यक्ष रूपमा यो पूजामा जोड्नु हुने सबैको चाहिँ पाप र अकुशल कर्महरूबाट चाहिँ मुक्ति अनि ज्ञान र पुण्य सम्भारको सञ्चय गरेर चाहिँ अनि हाम्रो चाहिँ के अरे क्षणिक सुख र अनि एकदम अल्टिमेट हाम्रो बुद्धत्व प्राप्त गर्नुको लागि नै हाम्रो यो पूजाहरू आयोजना गर्नु भइरहेको हुन्छ।
ञिङमा सङ्घले आयोजना गरेको ञिङमा मोल्लम संसारभरिका सर्वसत्व प्राणीहरूको हितको लागि हो। वर्तमान परिवेशमा बुद्ध धर्मप्रतिको आस्था र विश्वासलाई व्यावहारिक रूपमा लागू गर्न यसखाले मोल्लमको आवश्यकता विश्वव्यापी रूपमा बढेको छ।
र निङमा पूजा चाहिँ हाम्रो अहिले 16औं निङमा पूजा भइरहेछ। यहाँको महत्त्वपूर्ण भनेको हाम्रो यो विश्व शान्ति पूजा जस्तै हो। अब हाम्रो एकदमै देशमा भइरहेको झै झगडा जे नराम्रो कामहरू जुन भइरहेछ त्यसको लागि हटेर जाओस्, राम्रो होस् भन्ने चाहिँ हाम्रो उद्देश्यले चाहिँ हाम्रो गुरुहरूले प्रत्येक वर्ष निङमा पूजा राख्दै आएको हुन्छ र एकदमै महत्त्वपूर्ण जस्तो पनि लाग्छ। अब इन्डियामा पनि यो पूजा राख्ने गरेको छ, तर इन्डिया त सबैजना मान्छे पुग्नु सक्दैन, तर यहाँ पनि यो पूजा राखेर चाहिँ एकदमै धेरै राम्रो काम गर्नुभएको छ यहाँको खेम्बुला लामा गुरुहरूले चाहिँ।
विश्व प्रसिद्ध बौद्ध तीर्थस्थल बौद्ध चैत्य नजिक रहेको शेर्पा सेवा केन्द्रमा 16औं नेपाल ञिङमा मोल्लम अर्थात् प्रणिधान कार्यक्रम सञ्चालन भइरहेको छ। नेपाल बौद्ध ञिङमा सङ्घको आयोजनामा भएको कार्यक्रम पुस शुक्ल पक्ष दशमीदेखि पूर्णिमासम्म 6 दिन सञ्चालन हुनेछ।
अब यसलाई चाहिँ हामीले चाहिँ विश्वमा शान्ति, सुख, समृद्धि र सबैको प्राणीको हितको निम्ति हामीले यो मनाउन सुरु गरेको हो। र यसलाई नभएर हामीले यो अबले रोग व्याधि अब विभिन्न प्रकारको अब हामीले चाहिँ अब एक आपसमा झै झगडा त्यस्तोको निम्ति पनि हामीले त्यो हटोस् भनेको चाहिँ निम्ति हामीले चाहिँ यो मलम सुरु गरेर चाहिँ अब यस्तो गरेको हो। र भन्नुपर्दा अब हामीले चाहिँ विभिन्न मलम गरिन्छ, तर गर्दा पनि हामीले चाहिँ यो विभिन्न गुम्बाबाट बिछु, बिछुनी, रिम्बुछे, टुल्कु, खेम्बोहरू चाहिँ उपस्थित बेला गराएर चाहिँ हामीले चाहिँ यो निङमा सङ्घबाट चाहिँ व्यवस्थापन बनाउने अब भोजनदेखि लिएर चाहिँ गाडीको व्यवस्था आउने जानेको र यहाँ खानाको निम्ति चाहिँ हामीले चाहिँ व्यवस्थापन गरेर चाहिँ।
यस कार्यक्रममा देशभरका विभिन्न गुम्बाहरूबाट 2000 भन्दा बढी लामाहरू र 500 भन्दा बढी उपासक उपासिकाहरूले दैनिक सामूहिक रूपमा मोल्लम पाठ गरिरहेका छन्।
नेपालमा अब धेरै प्रकारको बौद्ध धर्महरूमध्ये चाहिँ यो निङमा पनि एउटा परम्पराभित्र पर्दछन्। विशेष गरेर बोट बौद्ध धर्मको चारवटा परम्पराहरूमध्ये निङमा अब सबैभन्दा प्राचीन परम्परा हो। अब निङमा चाहिँ करिब 7औं शताब्दीतिर सुरु भएको चाहिँ धर्म हो र अहिले नेपालमा चाहिँ अन्य धर्मावलम्बीहरूभन्दा अब निङमाहरूको सङ्ख्या चाहिँ करिब 80% रहेको भन्ने अब तथ्याङ्कले देखाएको छ। र यो नेपाल बौद्ध निङमा सङ्घ चाहिँ 2061 सालमा काठमाडौँको जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको हो। अनि त्यस पछाडिबाट चाहिँ अब हामीले यो विश्व शान्ति निङमा मलम सुरु गरेको चाहिँ यो 16औं पटक भयो अब। र सुरुमा हामीले यो विश्व शान्ति निङमा मलम यो विश्व सम्पदामा सूचीकृत यो बौद्धनाथ परिसरमा गर्दै आएको थियो र पछिल्लो चरणमा अब यो सहभागिताहरू धेरै बढेको र माथि ठाउँ साँघुरो भएको हुनाले धेरै लामो समयदेखि चाहिँ यो काठमाडौँ महानगरपालिका वडा नम्बर 6 अवस्थित यो शेर्पा सेवा केन्द्रमा हामीले यहाँ आयोजना गर्दै आएको छौँ।
बौद्ध परम्परामा गरिने मोल्लम सबै प्राणीहरूको हित र शान्तिका लागि समर्पित हुन्छ। यसैबाट बुद्धत्व प्राप्तिको मार्ग खुल्छ। यसलाई बौद्ध धर्म अन्तर्गतको महायान र वज्रयान परम्परामा निकै महत्त्वपूर्ण साधनाका रूपमा लिइन्छ। बोधि समाचारका लागि क्यामेरामा रोशन लोप्चनका साथमा किशोर गुरुङ, काठमाडौँ।